Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्ण चन्द्र शर्मा। उहाँले अङ्ग्रेजी विषयमा त्रिभुवन विश्वविद्यालयबाट PhD गर्नुभएको छ। विशेष गरी पूर्वीय दर्शन, पूर्वीय सभ्यताको अध्येता र ज्ञाता हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी शाखामा प्रमुख भएर पनि काम गरिसक्नु भएको छ। आज म उहाँसँग विशेष गरी ओम ध्वनीको विषयमा, ओमकार शक्तिको महत्त्वको विषयमा र कुनै बेलाको एउटा शक्तिशाली, सम्पन्न, गौरवमय गोरक्ष राष्ट्र नेपाल आज अमेरिका र युरोपमा किन निर्भर हुनु पर्यो, नेपाल बन्ने र बनाउने खास अबको सूत्र के हो लगायतका विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार,
ओम शब्द सुन्दा पनि आनन्द आउँछ। हाम्रो बोलीचालीको भाषामा हामीले भन्ने गर्दछौँ, हामी ओमकार परिवारका मानिसहरू भन्ने त्यो प्रकारको भनाइ छ। वास्तवमा यो ओम शब्दको उत्पत्ति कसरी भयो, यसको महत्त्व कस्तो छ, त्यहाँबाट सुरुवात गरौँ डाक्टर साहब।
धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण गम्भीर विषय हो र यो विषय समस्त हिन्दू, बौद्ध, जैन र सिख धर्मसित यो सम्बन्धित छ र विशेष गरेर ओमकार परिवारको कुरा योगी नरहरिनाथजीले प्रसिद्ध बनाउनु भएको हो र योगीजीले विभिन्न आस्था राख्ने मान्छेहरूका बिचमा जोड्ने कडी कुनै छ भने त्यो ओमकार हो। त्यसो भएको हुनाले जैनहरूले पनि मन्त्र पढ्दाखेरि ओमकारबाटै सुरु गर्छन्, बौद्धहरूले पनि मन्त्र पढ्दाखेरि ओमकारबाटै सुरु हुन्छ र सरदारहरूको पनि मन्त्र ओमकारबाटै सुरु हुन्छ र हिन्दूहरूको वैदिक अब स्मृति, पौराणिक र विभिन्न देवताहरू मान्ने विभिन्न सम्प्रदायहरू सबैमा ओमकार नजोडिकन कुनै मन्त्रको निर्माण हुँदैन र ओमकार नै सबभन्दा प्रमुख मन्त्र हो।
हजुर हजुर,
त्यसो भएको हुनाले अहिलेको विज्ञानको रिसर्चले के देखाएको छ भने जुन यो ब्रह्माण्डमा आवाज आइरहन्छ, वैज्ञानिकहरू चन्द्रमामा, मङ्गल ग्रहमा जाने सन्दर्भमा पनि उनीहरूले माथि अन्तरिक्षमा जुन आवाज सुने त्यो आवाज रेकर्ड गर्दाखेरि ओम भन्ने ध्वनि नै त्यहाँ प्रतिबिम्बित भएको भन्ने उनीहरूले चाहिँ रेकर्ड गरेको पाइन्छ। र यसरी यो ओम भन्ने ध्वनि त यो पृथ्वीको आवाज, ब्रह्माण्डको आवाज र समस्त पृथ्वीमा गुन्जायमान भइरहेको आवाजको त्यो रूप हो, मूर्त रूप हो र त्यसैलाई हाम्रा ग्रन्थहरूले, हाम्रा ऋषिहरूले समातेका हुन् र त्यो समग्र ब्रह्माण्डको शक्ति यो मन्त्रमा, यो मूल मन्त्रमा,
सम्पूर्ण ब्रह्माण्डको शक्ति नै।
हजुर, ब्रह्माण्डको शक्तिलाई यो ओमकारले प्रतिनिधित्व गर्छ भन्ने अर्थमा वेदका प्रत्येक मन्त्रहरू र अरू पनि मन्त्रहरूमा ओमकार जोडेर त्यसलाई उच्चारण गर्ने कारण त्यसले त्यो मन्त्रलाई बलियो बनाउँछ, त्यसले त्यो मन्त्रलाई यो पृथ्वीसित, यो चाहिँ ब्रह्माण्डसित जोड्छ। त्यसो भएको हुनाले यो ओमकार भनेको त समस्त मानव जातिको चेतनाको प्रतीक हो।
यसको केही सूत्रहरू छन्, यसलाई हामीले प्रयोग गर्ने सूत्रहरू छन्।
हजुर हजुर छन्। योग साधनामा जसलाई हामी प्राणायाम भन्छौँ, त्यो प्राणायाम साधनामा सबभन्दा बढी ऊर्जा जगाउनका लागि प्रयोग गरिने ओमकार साधना नै हो है।
हजुर हजुर,
त्यसो भएको हुनाले स्वामी रामदेवले जति योगलाई संसारभरिका मान्छेहरूका बिचमा स्थापित गरे, त्यसलाई आश्रमभित्रका, गुफाभित्रका केही योगीहरूले, केही साधुहरूले गर्ने अभ्यासलाई उनले सारा संसारका मान्छेहरूको स्वास्थ्य हितका लागि र खास गरेर मानसिक सन्तुलनका लागि ओमकारको साधना गराए र प्राणायामका विभिन्न स्वरूपहरूमध्ये वास्तवमा त्यो ओमकारकै विभिन्न स्वरूपहरू हुन्। त्यसो भएको हुनाले समस्त योग साधना, समस्त तन्त्र साधना त ओमकारमै आधारित छ। त्यसो भएको हुनाले समस्त ज्ञानशास्त्रको आधार वेद हो।
हजुर हजुर।
वेदको पनि पहिलो अक्षर मन्त्र भनेको ओमकारै हो र ओमकार बेगर कुनै पनि वेदको मन्त्र पढिँदैन। त्यसो भएको हुनाले प्रत्येक मन्त्रलाई त्यो ओमकारले बाँधेको छ र हजुर यसले बाँधेको छ र त्यो हाम्रो शरीरमा त्यो ऊर्जा, त्यो मन्त्रको ऊर्जा हाम्रो शरीरमा जोडिने मन्त्र नै ओमकार हो।
ए प्रत्येक मन्त्रलाई, प्रत्येक मन्त्रको अगाडि ओम जोडिन्छ त्यहाँ।
हजुर, सुरु नै ओमकारबाट हुन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले गुरु गोरखनाथले त नाथ सम्प्रदायमा अब यो वेदका समग्र मन्त्रहरू त जतिखेर पनि उच्चारण गर्न, कण्ठ गर्न, प्रयोग गर्न साध्य छैन। त्यसो भएको हुनाले त्यो सम्पूर्ण वेदको रहस्य, सम्पूर्ण चारै वेदको, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको चारै वेदको, चारै वेदलाई प्रतिनिधित्व गर्ने त्यो ज्ञानको, त्यो साधनाको मूल मन्त्र के हो भन्दा गुरु गोरखनाथले यो त सूक्ष्म वेद भन्नुभएको छ उहाँले। सूक्ष्म वेद भनेको चाहिँ ओमकार हो। त्यसो भएर ओमकारको साधनाले सम्पूर्ण वेदको साधना हुन्छ भन्ने यसरी चाहिँ नाथ योगीहरूले त्यो कुरा ल्याए र त्यो कुरालाई बुद्धले हिन्दूका अरू धेरै कुरालाई यथावत रूपमा नअनुसरण गरे पनि ओमकारका सन्दर्भमा ओम मणिपद्मे हुम भन्ने जुन बुद्धिस्ट मन्त्र हो त्यो र अरू पनि कुरामा ओमकार नै बुद्धले पनि यो समग्र साधनाको, समग्र ज्ञानको आधार भएकोले बुद्धले पनि त्यसलाई अनुकरण गर्नुभयो र बुद्धले पनि प्रयोग गर्नुभयो।
हजुर
त्यसै गरी जैन साधुहरूले पनि, जैन धर्म मान्नेहरूले पनि, महावीरका अनुयायीले पनि अरू वैदिक कुरालाई त्यति महत्त्व दिएनन्, तर ओमकारको साधना र ओमकारकै आधारबाट मन्त्र चाहिँ उच्चारण गर्नुपर्छ, मन्त्र शक्ति चाहिँ उपलब्ध हुन्छ भन्ने कुरा उनीहरूले पनि प्रयोग गरे। त्यसै गरी अरू पनि जति वेद व्यास लगायतका पुराण वाचकहरू छन् ती सबैले ओमकारका विषयमा धेरै भनेका छन् र खास गरेर माण्डुक्य उपनिषद भन्ने एउटा उपनिषद छ।
हजुर हजुर
त्यो माण्डुक्य उपनिषदमा चाहिँ समग्र यो ब्रह्माण्डको आधार, यो तीन लोक, स्वर्ग, अब आकाश भनौँ, आकाश, अन्तरिक्ष र पृथ्वी, यो तीनवटालाई अ उ म, अ भनेको पृथ्वी, उ भनेको अन्तरिक्ष, म भनेको आकाश, र त्यहाँ एउटा बिन्दु हुन्छ।
हजुर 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 हजुर
तपाईँले ओम भन्ने हेर्नुभयो भने त्यो माथिपट्टि एउटा शिरबिन्दु दिएको हुन्छ नि, हो त्यो शिरबिन्दु भनेको यो तीन लोकभन्दा पनि पर,
हजुर हजुर। ए तीन लोकभन्दा पनि पर।
ल हेर्नुहोस् है, हो तीन लोक पर भन्दा नि चेतनाको प्रतीक त्यो चाहिँ बिन्दुले गर्छ।
हजुर हजुर।
र यसरी चाहिँ अब माण्डुक्य उपनिषदमा हाम्रो शरीरभित्रको अग्नि, यो धरतीमा भएको अग्नि र अन्तरिक्षमा भएको चाहिँ तपाईँको चाहिँ बिजुली चम्किने वायु र आकाशको सूर्य, यो तिनटै शक्तिलाई, आकाशको सूर्य शक्तिलाई मकारले प्रतिनिधित्व गर्ने भयो, अन्तरिक्षको वायु अथवा बिजुली चम्किन्छ त्यसलाई चाहिँ उकारले प्रतिनिधित्व गर्ने भयो र अकारले हाम्रो शरीरभित्रको अग्नि, वैश्वानर अग्नि र पृथ्वीको तेजका रूपमा रहेको जुन आगो छ जसलाई हामी बाल्छौँ त्यो अग्नि, यो तीनवटै तापलाई, तीनवटै शक्तिलाई, ऊर्जालाई अ उ म ले प्रतिनिधित्व गर्छन्। र त्यसैले यी सबै शक्तिको आधारबाटै चेतनाको विकास हुन्छ र त्यो चेतनालाई त्यो बिन्दुले प्रतिनिधित्व गर्छ। हेर्नुहोस्, पोइन्टले प्रतिनिधित्व गर्छ।
ए त्यो पोइन्टले, बिन्दुले। हजुर हजुर
त्यसो भएर यसरी चाहिँ ओमकारले चेतना र ऊर्जा, पृथ्वीको ऊर्जा, अन्तरिक्षको ऊर्जा, तपाईँको चाहिँ आकाशको ऊर्जा, सूर्यको ऊर्जा, वायु अथवा चाहिँ विद्युतको ऊर्जा र चाहिँ अग्निको ऊर्जालाई प्रतिनिधित्व गर्छ। र यसले चेतना, किनभने चेतनाका लागि त ऊर्जा चाहियो नि, हामीले बोल्नका लागि, वाणीका लागि त चेतना चाहियो नि।
हजुर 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 हजुर।
त्यसो भएको हुनाले हाम्रो मुख र हाम्रो वाणीलाई अग्निको प्रतीक मानिन्छ। त्यसो भएको हुनाले हिन्दूहरूले मरेपछि मुखमा दागबत्ती दिने कारण के हो भन्दा मुखले वाणीको प्रयोग गर्छ, वाणी ऊर्जाबाट आउँछ, ऊर्जा अग्निको प्रतीक हो र त्यो मुख मार्फत आउने भएको हुनाले अग्निलाई सबभन्दा पहिला मृत्युपछि मुखमा स्वागत गरे हो। त्यो मुख चाहिँ अग्निको मुख्य वाणी रूपमा प्रस्फुटित हुने वाणी रूपमा आउने भएको हुनाले अग्नि देवतालाई यो मेरो शरीर अब तपाईँले लिनुस्, आफूसँग लिनुस् र मेरो चेतनालाई छोडिदिनुस्, किनभने मर्दाखेरि त शरीर मात्रै मर्ने हो नि त, चेतना त मर्दैन।
हजुर हजुर।
त्यसो भएको हुनाले यो ओमकार भनेको अत्यन्त हाम्रा समस्त हिन्दू, बौद्ध, जैन, सिख परम्पराका सम्पूर्ण ज्ञानको आधार भएको हुनाले जब हामीले देवनागरी लिपिलाई बिगार्छौँ, हेर्नुहोस्, देवनागरी लिपि बिगार्ने बित्तिकै यी मन्त्रको आधार बिग्रन्छ र यो पश्चिमाले बेला बेलामा हाम्रो भाषामा जुन छेडखान गर्छ त्यो छेडखान गर्ने उनीहरूको धेरै लामो योजना अन्तर्गत यो मन्त्र शक्तिलाई सिद्ध्याउने हिन्दू बुद्धिस्टहरूको, जैनीहरूको, सरदारहरूको जुन साधनाको आधार छ, योगको साधनाको आधार छ, ध्यानको साधनाको आधार छ, बिना ओम ध्यान हुँदैन।
हजुर हजुर।
हेर्नुहोस्, बिना ओमकार ध्यान हुँदैन। त्यसो भएर ओमकारै सिद्ध्याइदिएपछि तपाईँको चाहिँ के भन्दा रोमनमा लेख्न थालिसकेपछि त अ उ म को त कुरै भएन नि त, बिन्दुको त कुरा भएन नि त।
हजुर हजुर।
त्यसो भएको हुनाले यो संसारमा शासन गर्नेले केवल शरीरमाथि मात्रै साधन गर्दैन, शासन गर्नेले तपाईँको मनमाथि, तपाईँको संस्कृतिमाथि, तपाईँको संस्कृतिको आधारमाथि उसले क्याप्चर गर्न चाहन्छ।
हजुर हजुर।
त्यसो भएको हुनाले पश्चिमले बेला बेलामा हाम्रो देवनागरी लिपिमा जुन चाहिँ धावा बोल्छ, उनीहरूले चाहिँ आक्रमण गर्छन्, त्यसको पछाडि उनीहरूको चाहिँ हाम्रो यो ओमकार जस्ता मन्त्रहरू जो चाहिँ के भन्दाखेरि यसरी खुट्टो काटिएका छन् हैन, र कति चाहिँ के भन्दा बिन्दुयुक्त छन्, अनुस्वारयुक्त छन्, यिनको नाश गराउने उनीहरूको ध्येय हो। नत्र त म र न मात्रै राखिदिएपछि त रोमनमा जाने बित्तिकै त अङ्ग्रेजीमा त म र न मात्रै त छ नि, उनीहरू कहाँ न चाहिँ अनुस्वार छ न बिन्दु छ, हेर्नुहोस्, न ङकार छ न यकार छ न हणकार छ।
हजुर हजुर।
हेर्नुहोस् है, हाम्रामा कतिवटा म न छन्, ङ छ, य छ, ण छ, न छ, म छ, पाँचवटा चाहिँ तपाईँको नकार मकार छन् भने अङ्ग्रेजीमा त एन र एम मात्रै त हो नि।
हजुर हजुर।
हो, त्यसो भएको हुनाले पाश्चात्य सम्पदाले कहिले कहिले हाम्रो संस्कृतिको धरातललाई उनीहरूले चाहिँ आफूमा लिन सक्ने जति लिने, लिन नसक्नेलाई तिमीहरूसँग छैन भनेर ध्वस्त पारिदिनका लागि त्यो अत्यन्त ठुलो योजनाबद्ध भाषा सिद्ध्याउने योजनामा यो ओमकारको शक्तिलाई नाश गर्ने पनि योजना हो भनेर हामीले बुझ्नुपर्छ।
सामान्यतया हामीले ओमकार भनेको, ओम भनेको चेतनाको मुख्य केन्द्र हो, ऊर्जाको मुख्य केन्द्र हो, त्यसरी बुझ्न सकिन्छ।
एकदम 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 तपाईँले ठिक बुझ्नुभयो। र अर्को कुरो, पतञ्जलीको योग सूत्रमा त्यो जसलाई हामी ईश्वर भन्छौँ होइन, अब जसलाई ब्रह्म भन्छौँ, त्यो ब्रह्मको के नाम हो भन्दा तस्य वाचक प्रणव भनेको छ, त्यसको नामै ओमकार हो भनेको छ है।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यसो भएको हुनाले योग सूत्रमा प्रणव भनेको ओमकारको नाम हो, प्रणव भनिन्छ शास्त्रमा ओमकारलाई। त्यसो भएर ईश्वरको नाम नै प्रणव हो। त्यसो भएर ईश्वर कसरी प्राप्त गर्ने भन्दाखेरि अर्को प्रश्नोपनिषदमा पनि जसले चाहिँ ओमकार साधना गर्छ त्यसको के परिणाम हुन्छ भनेर चाहिँ प्रश्नोपनिषदको पाँचौँ चाहिँ के भन्दाखेरि परिच्छेदमा पाँचौँ अध्यायमा के भनिन्छ भने ओमकार भनेकै ब्रह्माण्ड हो, ओमकार भनेकै ब्रह्म हो, ओमकार भनेकै समस्त शक्तिको चाहिँ के भन्दाखेरि सङ्गठित रूप हो। त्यसो भएर ओमकार साधना गर्नेले यस लोकमा पनि चेतना उसँग प्राप्त हुन्छ र पछि पनि त्यो परब्रह्म जुन चेतना हो, समस्त संसार भनेको चेतना मानेको छ कि हाम्रो वैदिक सनातन ज्ञान परम्पराले समस्त यो ब्रह्माण्डलाई यो स्थूल रूप मात्रै नभएर यो चेतना मान्छ।
हजुर हजुर।
जस्तै तपाईँको बेलामा फुल फुल्ने, बेलामा फल लाग्ने, बेलामा पानी बर्सिने, बेलामा पात सुकेका झर्ने, प्रकृतिमा त एउटा नियम छ नि, त्यसलाई वेदको भाषामा रितम भन्छ कि रितम, त्यसो एउटा ऋतु भन्छ नि, विभिन्न ऋतुहरू।
हजुर हजुर। हजुर हजुर।
र उसले के वेदले के भन्छ भने सत्य भनेकै यही हो, सत्य भनेको प्रकृतिको नियम हो। त्यो प्रकृतिको जुन नियम हो त्यो नियमलाई भाषामा समात्दा समात्ने शब्द यही ओमकार हो।
ओमकारको विषयमा हामीले चर्चा गरिरहँदाखेरि जस्तै मानिसको पनि केन्द्र हुन्छ, पृथ्वीको पनि केन्द्र हुन्छ। अब यो ओमकारको यसको मुख्य केन्द्र, यसको सेन्टर पोइन्ट चाहिँ कहाँनिर हो त त्यसो भए?
हाम्रो चाहिँ मानिसको चाहिँ शरीरका सन्दर्भमा हृदय हो हैन, मानिसको सन्दर्भमा हृदय हो र ब्रह्माण्डका सन्दर्भमा समग्र ब्रह्माण्ड जोड्ने यसलाई योगको भाषामा नाद भन्छ।
हजुर हजुर।
नाद भनेको ध्वनि है, नाद नाद हैन, नाद भनेको ध्वनि।
नाथ भनेको ध्वनि, नाद। हजुर
त्यो चाहिँ ओमकार भनेको समस्त ब्रह्माण्डलाई प्रतिनिधित्व गर्ने ध्वनि हो। त्यसो भएर तपाईँले रातिमा जब सारा संसार सुतेको हुन्छ, जब कतैको आवाज नआउने ठाउँमा तपाईँ गएर टक्क बस्नुभयो भने तपाईँले एउटा आवाज सुन्नुहुन्छ। त्यो आवाज नै ओमकारको ब्रह्माण्डमा चाहिँ निरन्तर रूपमा चलिरहने आवाज हो। जस्तै हामी सुतेको बेलामा हामीले मुटुको धड्कन सुन्छौँ नि, त्यो धड्कनलाई अब तपाईँले मच्छन्द्रनाथ गुरु गोरखनाथको भाषामा अथवा नाथ सम्प्रदायको भाषामा अथवा योगी नरहरिनाथको भाषामा अथवा शङ्कराचार्यको दशनामी सन्यासीको भाषामा अथवा वैष्णव परम्परामा जानुभयो भने त्यसलाई हामी सोहम भन्छौँ।
हजुर हजुर।
सोहम, सोहम भनेको म त्यही हुँ, त्यही भन्नाले के चेतना, त्यो चेतना भनेको तपाईँको चाहिँ ओम है। त्यसो भएको हुनाले समग्र कुरा यदि हामीले एउटा शब्दले भन्नु पर्यो, एउटा अभिव्यक्तिले भन्नु पर्यो भने त्यो ओमकार नै हो।
चेतना नै हो। हामीले अहिले जो शरीरलाई महत्त्व दिइरहेका छौँ, स्थूल शरीरलाई, यो स्थूल एउटा शरीर मात्र हो, वास्तविक त्यो चेतना नै हो।
हजुर हो। त्यसो भएको हुनाले मान्छे मर्यो भन्दा पनि शरीर त त्यहीँ छ नि, मुर्छा पर्यो भन्दा नि शरीर त त्यहीँ छ नि।
हजुर हजुर।
भनेपछि त्यो यदि त्यही शरीर हुन्थ्यो, त्यही व्यक्ति हुन्थ्यो भने त मान्छे मरिसकेपछि पनि त्यो बोल्नुपर्ने, त्यसले काम गर्नुपर्ने, प्लान बनाउनु पर्ने गर्दैन नि। भनेपछि त यो शरीरभित्र सोच्ने, यो शरीरभित्र योजना बनाउने, यो शरीरलाई भावनात्मक हिसाबले कतिखेर खुसी हुने, कतिखेर रिसिने, कतिखेर चाहिँ तपाईँको चाहिँ एकदम गम्भीर हुने, कतिखेर ठट्यौली हुने त कुरो अर्कै रहेछ नि त। त्यो त शरीर रहेनछ नि त।
हजुर हजुर।
शरीर हुन्थ्यो भने त मरेको मान्छेले लासले पनि त गर्नु पर्थ्यो नि त, होइन?
हजुर हजुर।
त्यसो भएको हुनाले म भनेको शरीर रहेनछ, म भनेको त शरीरभित्रको चेतना रहेछ, जुन चेतना हाम्रो शरीरमा वायुका मार्फतले आउँछ, नाकबाट त्यो जान्छ, मुखबाट त्यो जान्छ। त्यसै भएर त्यो बाहिरबाट जाने ऊर्जा बढीभन्दा बढी सक्रिय होस् भन्नका लागि नै त्यो योग साधनामा, अब चाहे त्यो पतञ्जलीको योग साधना होस्, चाहे चाहिँ बौद्धहरूले गर्ने विपश्यना ध्यान होस्, चाहे अन्य कुनै ध्यान परम्परा होस्, त्यसमा चाहिँ म भित्रको जुन चाहिँ नाद छ, ध्वनि छ, त्यो ध्वनि मेरो मुटुमा हुन्छ।
हजुर हजुर।
त्यो ध्वनिलाई सुन्ने हो र त्यो ध्वनि फेरि मध्यरातमा जुन हामीले यदि पहाडको टाकुरोमा गएर बस्यौँ भने त्यो जुन ध्वनि सुन्छौँ, त्यो ध्वनिकै एउटा चाहिँ सानो रूप मेरो मुटुको धड्कन हो। यसरी चाहिँ मुटुको धड्कन पनि ओमकार ध्वनि हो।
हजुर हजुर।
र रातमा जुन हामीले पृथ्वीमा जुन आवाज सुन्छौँ अथवा अन्तरिक्षमा जाने तपाईँको रकेटमा जानेहरूले जुन माथि ब्रह्माण्डमा जुन आवाज सुन्छन्, ओम मरेको जुन आवाज सुन्छन्, त्यो नै समग्र रूपमा हाम्रा ऋषिहरूले ध्यान गरेर बुझ्दाखेरि समग्र जीवनमा सबभन्दा महत्त्वपूर्ण के रहेछ त भन्दाखेरि ओम रहेछ भन्ने बुझे है। त्यसो भएको हुनाले क्रिस्चियनहरूले पनि पूजापाठ गरिसकेपछि ओम भन्दैनन्, आमेन भन्छन्। ल हेर्नुहोस् है,
के हो ओम र आमेनमा के फरक छ फेरि?
हो त्यही हो। त्यो त तपाईँको त्यही शब्द विभिन्न भूगोलमा जाँदाखेरि त भिन्न हुन्छ नि, होइन?
हजुर हजुर हजुर।
जस्तै तपाईँले नेपालीकै शब्द पनि सुदूरपश्चिम र पूर्वमा सुन्नुभयो भने त्यही शब्द पनि फरक हुन्छ।
फरक छ।
त्यसो भएको हुनाले त्यो क्रिस्चियनहरूले पनि ओम नै भने हो,
शब्द बाहिर सुनिँदाखेरि फरक भए पनि अर्थ एउटै हो।
भए पनि सार त्यसको त्यही ओम नै हो। यसरी ओम त सारा ब्रह्माण्डमा हेर्नुहोस् है, त्यो क्रिस्चियनहरूका बिचमा पनि मुस्लिमहरूका बिचमा पनि भाषिक रूपमा फरक सुनिएला, तर यो सर्वव्यापी विश्वव्यापी ध्यानको आधार, ज्ञानको आधार, चेतनाको आधार ओमकार हो।
हजुर हजुर।
र यसलाई उपनिषदहरूमा खास गरिकन प्रश्नोपनिषदको 5औं परिच्छेदमा र माण्डुक्य उपनिषदमा, समग्र माण्डुक्य उपनिषदमा ओम भनेकै ब्रह्माण्ड हो, ओम भनेकै आकाश हो, ओम भनेकै ईश्वर जसलाई भन्नुहुन्छ त्यही हो। त्यसो भएर हामीले त्यो ईश्वरको साधना पनि ओमकारबाट गर्ने हो, मैले आफूलाई चिन्ने साधना पनि ओमकारबाट गर्ने हो।
हजुर हजुर।
त्यसो भएर समग्र योग साधना पनि सबै ओमकारमा आधारित छ।
ओमकार ऊर्जा अब यो विश्व ब्रह्माण्डमै फैलिएको छ। ओमकार ऊर्जा भनौँ, ओमकार ध्वनि भनौँ, तर विशेष गरी यसको चर्चा चाहिँ एसियामा पनि नेपालमा धेरै त्यस्ता शक्तिपीठहरू पनि छन्। नेपालीहरू ईश्वरप्रति धर्मप्रति अलि आस्था पनि राख्छन्। खास गरी नेपालमा ओमकार शक्तिको बढी चर्चा हुनु, ओमकार र नेपाल बीच त्यस्तो केही भित्री सम्बन्ध छ? किन चर्चा हुन्छ?
गहिरो सम्बन्ध छ, गहिरो सम्बन्ध छ। किनभने हामी त गुरु गोरखनाथका अनुयायी, हामी गोर्खाली है हो। नेपाल राज्यको विस्तारमा पृथ्वीनारायण शाहले नाथ गुरुहरूको सहयोग लिएर, नाथ गुरुहरूको मन्त्र शक्ति, तन्त्र शक्ति र यन्त्र शक्तिको सहयोग लिएर र खास गरिकन गोरखनाथको मन्त्र शक्तिका सहयोगले, गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो अहिलेको नेपाल जहाँ हामी उभिएका छौँ, जहाँ नेपाली हौँ भनेर गर्व गर्न पाइरहेका छौँ, यसको पछाडिको चेतनाको आधार गोरखनाथको चाहिँ आशीर्वाद, गोरखनाथको शक्ति नै हो र गोरखनाथको साधनाको आधार भनेको ओमकारै हो।
हजुर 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 हजुर
त्यसो भएको हुनाले पनि नेपालको झन्डा, नेपालका शक्तिपीठहरूका साधना, नेपाली परम्परा सबैको पछाडि खास गरिकन ओमकारको शक्तिको चाहिँ सबभन्दा ठुलो सहयोग रहेको छ। अन्यथा नेपालभन्दा ठुलो गढवाल, नेपालभन्दा ठुलो कश्मीर, हिमाचल प्रदेश, इन्डियामा त नेपालभन्दा धेरै ठुला पहाडहरू छन्, त्यहाँ धेरै राजाहरू थिए, तर ती कुनै पनि राज्य अलग राष्ट्रका रूपमा रहन सकेनन् नि। जबकि नेपाल अङ्ग्रेज साम्राज्यका अगाडि के थियो र? तर गुरु गोरखनाथको यो ओमकार शक्तिको प्रयोगले गर्दा गोर्खाली सेना संसारमा चाहिँ अविजय र आज पनि गोर्खालीले चाहे त्यो भारतको सेनामा होस् कि बेलायतको सेनामा होस् कि उनीहरू जाँदाखेरि जय जय काली, जय जय गोरख, ओम भनेरै उनीहरू चाहिँ जाने भएको हुनाले अब नेपाली सेनाको तपाईँले हेर्नुभयो भने उनीहरूको इम्ब्लेम अब चाहिँ डमरू त्रिशूल, त्रिशूलको तिनवटा जुन शाखा छ त्यो त अ उ म ओम भने हो नि त है।
हजुर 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 हजुर।
हो, पुरा डन्डीले त्यो बिन्दुको प्रतिनिधित्व गर्ने हो। तिनवटा जुन चाहिँ छन् त्यसले चाहिँ अ उ म गरे हो हेर्नुहोस्। र डमरुको पनि दुईतिरको भाग र त्यो बजाउने छ नि, त्यो तिनटाले त्यही अ उ म प्रतिनिधित्व गरे हो हेर्नुहोस् है। त्यसो भएको हुनाले हाम्रो नेपालको अस्तित्व, नेपालको अहिलेसम्मको विकासक्रम, नेपालमा भएका जुन चाहिँ चेतनाका आधार छन्, यसको पछाडि गोरखनाथको आशीर्वाद र ओमकार शक्तिको हात छ यही। र हामीले बहुदलीय व्यवस्थापछि त्यो शक्तिलाई बढावा दिनुपर्ने, अनुसन्धान गर्नुपर्ने, गर्नुपर्थ्यो। त्यसो गरेको भए मलाई लाग्छ कि हामी अझै बलिया भएर जान्थ्यौँ। तर हामीले त्यो गर्न नसकेका कारणबाट हामी कता कता पाश्चात्य संस्कृति, पाश्चात्य डलरमा चाहिँ हामी लोभिएका कारणले हामी चाहिँ 46 सालपछि, खास गरिकन 60 सालपछि हामीले हाम्रो धर्म, संस्कृति, हाम्रो सांस्कृतिक आधार गुमाउँदै गयौँ र ओमकारको शक्तिको साधनालाई हामीले चिनेनौँ। हाम्रा राजनीतिक शक्तिहरू विशुद्ध रूपमा पाश्चात्यका चाहिँ अनुकरणमा गए, होली वाइनमा गए। उनीहरू चाहिँ पश्चिमा त्यो डलरको चाहिँ जुन चाहिँ लोभ छ त्यसभित्रको हाम्रो संस्कृति नाश पार्ने जुन मनसाय हो त्यसलाई बुझेनन् है। त्यसो भएको हुनाले हामीले यदि नेपाललाई वैभवशाली बनाउने हो भने, नेपालको तपाईँको शासनलाई शुद्ध बनाउने हो भने हामीले चाहिँ ओमकारको साधना, योगको साधना, प्राणायामको साधना र वैदिक मूल वेदको आधार ओमकारलाई सम्झेर हामीले वेदकै साधना गर्नुपर्ने हुन्छ र बल्ल नेपालीहरूले आफ्नो पहिचान, आफ्नो शक्तिको पुनरावृत्ति गर्न सक्छन्। र हिजो जसरी संसारभरि नेपाली वीर भनेर चिनियो, त्यो वीरको पछाडिको शक्ति गोरखनाथकै शक्ति हो, ओमकारकै शक्ति हो है।
ए भनेपछि जसरी अहिले नेपालको आजको यो अवस्था, खास गरी नेपाल परनिर्भर गुलाम बन्दै जानु, त्यति बेलाको एउटा गौरवशाली नेपाल आज यो अवस्थामा पुग्नुको प्रमुख कारण चाहिँ हाम्रो यहाँको प्रमुख शक्ति नचिनेर नै यो क्षीण हुँदै गयो।
एकदम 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 हो, सबै बिग्रेको छैन हेर्नुहोस् है, तर चाहिँ हामी धेरै अप्ठ्यारोमा पुगेका छौँ।
हजुर हजुर हजुर
त्यसको कारण के हो भन्दा हामीले अरूको कुरालाई, कुनै पनि मान्छे आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै वेशभूषामा, आफ्नै खानपिनमा बलियो हुन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले अरूको अनुकरण गर्दा, अन्धा अनुकरण गर्दा, उनीहरूका चाडबाड हामीले पछ्याउँदा, उनीहरूका रीतिरिवाज पछ्याउँदा हामीले हाम्रो संस्कृतिलाई कमजोर बनाउँदै गयौँ, जसले गर्दा हाम्रो शक्ति ह्रास भयो। त्यसलाई त उनीहरूको मात्रै शक्ति बढोत्तरी भयो नि त, र पश्चिमाको शक्ति बढोत्तरी भयो, हाम्रो शक्ति ह्रास भयो। त्यसो भएको हुनाले हामीले यो कुरालाई मूल्याङ्कन गरेर अब हामीले फेरि नाथ परम्पराले गुरु गोरखनाथले, मच्छेन्द्रनाथले, योगी नरहरिनाथले जुन ओमकार साधनालाई महत्त्व दिनुभएको थियो र योगीजीले के भन्नुभएको थियो भने हामीलाई फुटाउनका लागि सरदार र अरू हिन्दूहरूका बिचमा, जैन र बुद्धहरूका बिचमा, बौद्ध र हिन्दूहरूका बिचमा हामीलाई फुटाउनका लागि जुन साधन प्रयोग भइरहेको छ त्यसलाई हामीले चिर्नका लागि एउटा मात्रै मन्त्र यही ओमकार नै पर्याप्त छ।
हजुर हजुर।
त्यसो भएको हुनाले हामी सबैलाई हामी एउटै परिवारका हौँ भन्ने आधार त हामी सबैको मन्त्रको आधार ओमकार हो भनेपछि हाम्रो जरो ओमकार रहेछ है, हाम्रो जरो प्रणव रहेछ भन्ने कुरा हामी सबैले रियलाइज गर्न सकियो भने हामीलाई फुटाउने जुन प्रयास भइरहेको छ, नेपालमा बुद्धिस्ट र हिन्दूलाई फुटाउने जुन प्रयास भइरहेको छ हैन, बुद्धिस्ट र जैनहरूलाई फुटाउने प्रयास भइरहेको छ, यो सबै प्रयास चकनाचुर भएर जान्छ र यो चाहिँ प्रयास असफल हुन्छ। तर त्यसका लागि हामी आफैले हाम्रो आधार के हो भन्ने कुरा, हाम्रो ओमकारको शक्ति, ओमकारको साधना, ओमकारमा आधारित जुन चाहिँ हाम्रो ध्यान हो त्यसलाई हामीले छोड्नु हुँदैन।
नेपाल निर्माणको प्रमुख जग, यसको प्रमुख ऊर्जा भनेको ओमकार हजुरले भन्नुभयो र यसको पछाडि गुरु गोरखनाथ।
हजुर,
अब गुरु गोरखनाथको विषयमा नेपालीहरू नै अनभिज्ञ रहेको देखिन्छ। खास गरी नेपालीहरूले नेपाल भनेकै शिव, महादेव, हिन्दू भन्ने त्यति मात्र बुझ्छन्। गुरु गोरखनाथको विषयमा मैले अलिकति विज्ञहरूसँग कुराकानी गर्दाखेरि शिवको पनि गुरु भन्ने उहाँहरूले भन्नुभयो। वास्तवमा अहिले नेपालका मानिसहरूले चाहिँ गोरखनाथको त पहिलो कुरो नाम पनि सुनेको त्यति देखिँदैन र शिव र गोरखनाथ भनेका छुट्टा छुट्टै हुन् यसरी पनि बुझेको मैले पाएँ। वास्तवमा गोरखनाथ को हुनुहुन्छ वास्तवमा?
यसो शिव गोरक्ष भनेर भनिन्छ भन्दा है, गोरखनाथलाई अब हाम्रो शास्त्रीय हिसाब किताबले भन्दा शिव गोरक्ष भन्दा शिवको योगी रूप गोरखनाथ हो।
हजुर हजुर।
त्यसो भएको हुनाले शिवले नै योग साधनाको आधार शिव नै हुन्, जसरी तन्त्रको आधार पार्वती हुन् र शिव र पार्वतीबाट योग र तन्त्र आएका हुन्। त्यसो भएको हुनाले विशुद्ध रूपमा धरतीमा मान्छेहरूलाई स्वस्थ बनाउनका लागि, शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा स्वस्थ बनाउनका लागि गोरखनाथले हठयोग जुन चाहिँ गोरखनाथले स्थापित गर्नुभयो, त्यसलाई आफूले अभ्यास गरेर अरूलाई सिकाउनु भयो र ती चेलाहरू मार्फत जुन चल्यो त्यो चाहिँ अहिले संसारमा जे हामी अस्पतालहरूमा थेरापी भनेर भन्छौँ है, र अहिले विभिन्न ठाउँमा पश्चिमी संसारले त बुझ्यो, त्यसो भएर युरोप, अमेरिका, क्यानाडा, तपाईँको चाहिँ अमेरिकातिर तपाईँ जानुभयो भने लगभग प्रत्येक ठाउँमा योगका साधना केन्द्रहरू छन्। उनीहरूले के बुझे भने अहिलेको युगमा मान्छेले स्वस्थ हुन शारीरिक रूपमा र मानसिक रूपमा योग अभ्यास जरुरी छ, प्राणायाम जरुरी छ भन्ने बुझे। त्यो कुरो अब गोरखनाथले नेपालीलाई त्यो सम्झाउन खोज्नुभयो, सारा संसारलाई सम्झाउनु भयो र त्यसका लागि उहाँले शिष्य परम्परा कायम गर्नुभयो। त्यसो भएको हुनाले हामीले गोरखनाथलाई कसरी बुझ्यौँ भने राजासित जोडेर, शाह परिवारसित जोडेर बुझ्यौँ। ज्ञान त कसैको सम्पत्ति, कसैको पेवा हुँदैन नि त। त्यसो भएको हुनाले कुनै पनि भूमिलाई राम्ररी व्यवस्थापन गर्नका लागि सबभन्दा पहिला त्यहाँको प्रशासन ठिक हुनुपर्छ।
हजुर हजुर।
त्यसो भएको हुनाले तत्कालीन समयमा अङ्ग्रेजहरूको जुन बोलबाला एसियामा बढिरहेको थियो, पश्चिमा संस्कृतिको बोलबाला बढेर हाम्रो हिन्दू बौद्ध संस्कृतिलाई उनीहरूले खतम पार्दै थिए। त्यसका विरुद्ध कसले चाहिँ के भन्दाखेरि ठिक ढङ्गले अभियान सञ्चालन गर्न सक्छ भन्ने सन्दर्भमा गोरखनाथले पृथ्वीनारायणलाई रोज्नु भयो। त्यसो भएको हुनाले गोरखनाथको ज्ञान केवल शाह राजाहरू अथवा पृथ्वीनारायणमा सीमित होइन, पात्र हुन्।
पृथ्वीनारायण शाह एउटा पात्र हुन्। हजुर हजुर।
पृथ्वीनारायण शाहले त्यो लिन सक्नुभयो, त्यो लिएका कारणले कमसेकम एउटा शुद्ध भूमि नेपाल बचिरह्यो है।
हजुर हजुर।
त्यसो भएको हुनाले राज्य प्रशासन ठिक नभइकन कुनै पनि ठाउँको विकास, कुनै पनि ठाउँमा साधना सम्भव छैन।
हजुर हजुर।
त्यसो भएको हुनाले हाम्रा पुराणहरू तपाईँ हेर्नुभयो भने ऋषिमुनिहरूलाई राक्षसहरूले दुःख दिन्छन्। अब राम लक्ष्मणले दण्डकारण्यमा गएर हैन, विभिन्न जङ्गलहरूमा गएर ती चाहिँ दुःख दिने राक्षसहरूलाई मारेर ऋषि मुनिहरूलाई योग साधना गर्नका लागि वातावरण बनाएको हामीले कथा पढ्छौँ। त्यसो भएको हुनाले नेपालमा पनि जो अहिले ओमकार विरोधी, योग साधना विरोधी जुन चाहिँ राक्षसहरू हिजोका भाषामा, रामायणका भाषामा, पुराणका भाषामा असुरहरू, राक्षसहरू बढेका छन्, पश्चिमको डलरको आधारमा बढेका छन्, तिनलाई ठिक ठाउँमा ल्याउनका लागि जसरी हिजो चाहिँ पृथ्वीनारायण शाहले ती खराब तत्त्वलाई नियन्त्रण गरेर नेपाल साधनाका लागि उपयुक्त भूमि बनाए, त्यसै गरी अहिले पनि नेपालमा त्यस्तो खालको पात्रको जरुरी छ।
हजुर हजुर
जस्तै इन्डियामा नरेन्द्र मोदीले गरेर देखाए नि त, उनले चाहिँ के भन्दाखेरि वेदको महत्त्व छ, वैदिक योगको महत्त्व छ, उनले विश्वभरि नै योग दिवस स्थापना गराए होइन, आफूले पनि ध्यान गर्छन्।
हजुर हजुर
र अहिले चाहिँ भारतमा कमसेकम योग साधना, प्राणायाम साधनाको पुनरावृत्ति भइराखेको छ भने पश्चिमले त त्यो बुझिया छ, पश्चिमले बुझेर उनीहरू साधना गर्दैछन्।
हजुर हजुर।
उनीहरूले हाम्रो यो सम्पत्ति ल्याएर आफू समृद्ध हुने, हामीलाई कमजोर बनाउने त्यो रणनीति हो। त्यो हामीले बुझेनौँ भने हामी कहीँका पनि रहँदैनौँ।
गुरु गोरखनाथको सन्दर्भमा नेपालकै विज्ञ प्रोफेसरहरू, डाक्टरहरूले अथवा नेपालीहरूले चाहिँ गुरु गोरखनाथको विषयमा कसरी हेर्दा रहेछन् भने विशेष गरी गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर जसरी नेपालको एकीकरण गरे, अब गुरु गोरखनाथको नाम हामीले अगाडि सार्ने बित्तिकै यहाँका बौद्धिक वर्गहरू, प्रोफेसरहरू, यिनीहरूले नेपालमा राजा ल्याउन लागे कि त्यत्रो नेपालीहरूले सङ्घर्ष गरेर नेपालमा प्रजातन्त्र लोकतन्त्र आयो भनेको निरङ्कुशतावादी यो प्रकारको सोच भनेको यिनीहरू राजा ल्याउने अभियानमा छन् कि त्यसरी हेर्दो रहेछन् यहाँका बुद्धिजीवीहरू?
त्यो नबुझेको हुनाले अर्को कुरो, अहिलेका पार्टीहरू, अहिलेका चाहिँ तपाईँको डेमोक्रेटिक सिस्टमका नेताहरूमा भन्दा त म पृथ्वीनारायण शाहमा बढी प्रजातान्त्रिक चेतना देख्छु। किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेश तपाईँले हेर्नुभयो भने उनले के भनेका छन् भने यो मुलुक मेरा साना दुःखले अर्ज्याएको होइन भनेपछि त सबै जनताको यसमा हात छ भन्ने कुरा छ नि त।
हजुर हजुर।
अर्को उनले चाहिँ गाउँमा जहाँ खेतीयोग्य जमिन छ कुलो काटेर खेती गर भनेका छन्। र उनले के भनेका छन् भने मैले काजी बखत सिंहलाई बनाउन चाहन्थेँ, तर जनताले कालु पाँडेलाई चाहिँ काजी बनाउन चाहँदा रहेछन्। मैले यसो बुझेको त गोर्खाका जनताको चाहना पनि बखत सिंह भन्दा काजी कालु पाँडे प्यारा रहेछन् र अरू छिमेकीलाई बुझेको पनि कालु पाँडे ठिक छन् भन्ने यसरी लोकको भावना रहेको हुनाले मैले आफूले बखत सिंहलाई काजी बनाउन चाहँदा चाहँदै पनि जनताको भावनाको कदर गरेर मैले कालु पाँडेलाई काजी बनाएँ भनेर दिव्य उपदेशमा आउँछ। भनेपछि ती राजाले आफ्नो कुरा त लादेनन् नि, ल हेर्नुहोस्। र उनले सारा जीवन यो अहिलेको नेपाल निर्माणमा खर्च गरे। उनले कहिले सुख भोगे, कहिले तानाशाही गरे, कहिले मान्छेलाई दुःख दिएर, ल भन्नुहोस् त। त्यसो भएर यो पश्चिमका मान्छेहरूले खास किर्तिपुरको कुरा, काठमाडौँको कुरा त त्यति बेला यहाँका क्रिस्चियनहरूलाई उनले निकालेका कारण ती क्रिस्चियनहरू दरभङ्गामा गएर बसे, तिनीहरूले सबै कथाको विकास गरेका हुन्। क्रिस्चियनहरूलाई निकालेको परिणामस्वरूप तिनीहरू तिब्बतबाट आएर काठमाडौँमा बसेका थिए। तिनीहरूलाई निकालेका कारणले पृथ्वीनारायण शाहलाई युरोपमा अथवा अहिले पनि जसरी बदनाम गरिएको छ त्यो त प्रतिशोधको कारणले हो। अन्यथा अब गोरखनाथको ज्ञान त सबैका लागि हो, त्यो कसले लिने भन्ने कुरा त अब लिने मान्छेमाथिको कुरा हो। त्यसो भएर कुनै गणितको किताब छ भने
ओमकारको ज्ञान जस्तो अथवा ओमकारको ऊर्जा जस्तो त्यो त सबैको लागि चाहिँ खुला छ, कसले लिने नलिने भन्ने विषय आयो।
हजुर हजुर एकदम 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 बस सिद्धि हो कुरो हो। त्यसो भएको हुनाले योग साधनाको परम्परामा चाहे त्यो अमेरिकामा होस्, चाहे नेपालमा होस्, चाहे भारतमा होस्, गोरखनाथलाई नसम्झिकन योग साधनाको परम्परा नै सुरु हुँदैन। त्यस भएको हुनाले अहिले संसारभरि जति पनि योग साधना गरिन्छ त्यो योग साधनाको आधार त गुरु गोरखनाथ नै हो र उहाँका पछिका शिष्यहरू, नाथ परम्पराका शिष्यहरू र योगी नरहरिनाथ सम्मको नै परम्परा हो। त्यस भएको हुनाले हामीले माने पनि नमाने पनि तपाईँको संसारमा अहिले प्रसिद्ध भइरहेको जुन योग परम्परा छ त्यसको आधार, त्यसका व्याख्याता, त्यसलाई साधना गरेर देखाएका, हामीलाई सिकाएका यदि कुनै गुरु कुनै देवता हामीले मान्ने हो भने गुरु गोरखनाथ नै हुन्। त्यसो भएर नेपालीले राम्ररी बुझ्न नपाएका कारणले पनि र अर्को कुरो हाम्रो समग्र शिक्षा प्रणाली पश्चिमा शिक्षा प्रणालीमा आधारित, पश्चिमा शिक्षा प्रणालीबाट भारतको शिक्षा प्रणाली आधारित, भारतबाट हामीले लिएको हुनाले हामी वास्तवमा चाहिँ गोरखनाथ सम्बन्धी शिक्षा हामीले न स्कुलमा पढ्यौँ पढायौँ, न क्याम्पसमा विश्वविद्यालयमा पढ्यौँ पढायौँ। त्यसले गर्दाखेरि हाम्रा समग्र चाहिँ पढेका विद्वानहरू पनि यो हाम्रो भूमिको सांस्कृतिक आधार गोरखनाथ, हाम्रो चेतनाको आधार ओमकारबाट वञ्चित भएका हुन्। तर उहाँहरूले अब सुस्तरी यतातिर फर्किनुपर्छ, योगका ग्रन्थहरूको अध्ययन गर्नुपर्छ। गोरखनाथकै नाममा 40वटा ग्रन्थहरू छन् गोरखनाथकै नाममा।
हजुर हजुर
र योगको सबभन्दा पुरानो ग्रन्थ गोरक्ष शतक, गोरक्ष संहिता गोरखनाथकै छ। र कुण्डलिनी योगका कुरा गर्दाखेरि सिद्ध सिद्धान्त पद्धति भन्ने छ र यी सिद्ध सिद्धान्त पद्धतिको पनि मुख्य मन्त्र भनेको फेरि ओमकार नै हो। कुण्डलिनी जगाउने भनेको पनि ओमकार नै जगाउने हो। त्यसो भएको हुनाले नेपालभित्र हिन्दूहरू, बौद्धहरू, जैनहरू, सिखहरू यी सबैलाई जो यो धरतीपुत्रहरू हुन् हैन, यी सबै धरतीपुत्रहरूलाई जोड्ने, सबैलाई योग प्राणायाममा लैजाने यदि हामीले आधार बिन्दु खोज्ने हो भने, हाम्रा शास्त्रहरूको आधार बिन्दु खोज्ने हो भने त्यो ओमकार नै हो, प्रणव नै हो।
हजुर हजुर।
त्यस भएको हुनाले सम्पूर्ण पुराणहरूमा, सम्पूर्ण चाहिँ वैदिक ग्रन्थहरूमा ओमकारबाटै त्यो मन्त्र सुरु हुन्छ, ओमकारबाटै श्लोक सुरु हुन्छ, ओमकारबाटै प्रार्थना सुरु हुन्छ। त्यसो ओमकार बेगर केही पनि हुँदैन।
डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। एउटा जिज्ञासा, मेरो मात्र जिज्ञासा होइन, विश्वभरिका नेपालीहरूले आज नेपाल त्यस्तो एउटा कुनै बेला त्यस्तो देश थियो, विश्वको नै एउटा गौरवशाली राष्ट्र, पृथ्वीको ब्रह्माण्डको केन्द्र पनि भन्छन् केही विज्ञहरू। अब त्यस्तो राष्ट्र आज बिग्रेको भत्केको कुनै पनि त्यस्तो ठाउँ छैन। धर्ममा पनि विकृति प्रवेश गर्यो, प्रशासन, राजनीति अथवा बिग्रेको भत्केको कुनै पनि त्यस्तो क्षेत्र छैन। हजुरले अलिकति अघि साङ्केतिक रूपमा उल्लेख गर्नुभयो, नेपालको आजको आवश्यकता भनेको पृथ्वीनारायण शाह जस्तो एउटा पात्र, त्यस्तो पात्र आएर नेतृत्व गर्यो भने ट्र्याकभन्दा बाहिर गइरहेको यो देशको अवस्था ट्र्याकमा फर्किन्छ भनेर हजुरले भन्नुभयो। अब के देखिन्छ यो आजको अवस्था? राजनीतिक दलबाट त देशको नेतृत्व अगाडि बढ्ने, देशको समृद्धि हुने त्यस्तो अवस्था त देखिँदैन। देशै नरहने हो कि भन्ने अवस्थामा पुगिसकेका छ, सबै क्षेत्रमा निराशा मात्रै देखिन्छन्। त्यस्तो कुनै पात्र अगाडि आएर यो देशको नेतृत्व गर्ने त्यस्तो सम्भावना देखिन्छ डाक्टर साहब? नेपालीहरू असाध्यै निराशामा पुगिसके, यो त सतीले सरापेको देश रहेछ, केही नहुने रहेछ भन्ने ठाउँमा पुगिसके।
हामीलाई यस्तो बनाइयो। अब प्रधानमन्त्री भएका कुनै पार्टीका ठुला मान्छे, पढेका विद्वान, PhD गरेका मान्छेले त नेपालको नामै फेर्ने, नेपालको झन्डै फेर्ने, नेपालको सङ्केत गाई नराखेर गैँडा राख्ने भन्ने प्रचार गर्ने र अर्को कुरो बाउमा मर्दाखेरि हाम्रो गर्ने परम्परा अनुसार जुतै नखोली गएर मलाम जाने। हामी जसरी एउटा चाहिँ के भन्दाखेरि विकृत मानसिकतामा पुग्यौँ, ती पढेका प्रधानमन्त्री हुने पार्टी चलाउने मान्छेहरूको मानसिकता हेर्नुहोस्, ईश्वर भन्नु पर्दैन भन्ने। र त्यसो भएको हुनाले म राजा भन्दिनँ, राजतन्त्र पनि भन्दिनँ, म के भन्छु भने पश्चिम ग्रिकका दार्शनिक प्लेटोले के भनेका थिए भने विद्वान शासक भयो भने जसले जनताको भावना बुझेको छ, संस्कृति बुझेको छ, धर्म बुझेको छ, त्यस्तो शासक भयो भने, उदाहरणका लागि हामीले हाम्रा छिमेकी मुलुक हेर्दा पुग्छ नि त, होइन? त्यसो भए राजाकै कुरा होइन, मोदी त राजा होइन नि त।
तर वास्तवमा भन्ने नाममा त्यस्तो के फरक छ र? नाम त जे राखे पनि भयो, राजै भने पनि भयो, राष्ट्रपति भने पनि भयो।
हो, त्यो प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, केही फरक पर्दैन।
हजुर हजुर।
मोदी त राजा त होइनन्, तर उनले भारतमा सांस्कृतिक एकदम पुनरुत्थान, सांस्कृतिक रिभाइभल, कल्चरल रिभाइभल गरे। त्यसो भएको हुनाले जबसम्म प्रत्येक मान्छेलाई आफ्नो भाषाप्रति, आफ्नो परम्पराप्रति, आफ्नो मान्यताप्रति गौरव हुँदैन, तबसम्म तपाईँ कहीँ पनि संसारमा तपाईँलाई कसैले पनि मान्दैन। त्यसो भएको हुनाले नेपालीले जबसम्म नेपाली भेषप्रति, नेपाली भाषाप्रति, नेपाली खानपिनप्रति, नेपाली चाडबाडप्रति, नेपाली मान्यताप्रति जबसम्म हाम्रो राष्ट्र निर्माण गर्ने निर्माताप्रति हामी जबसम्म चाहिँ के भन्दाखेरि गौरव महसुस गर्दैनौँ, तबसम्म राष्ट्र बन्न सक्दैन र कुनै पनि राजनीतिक व्यक्तिले अथवा राजनीतिक शक्तिले जबसम्म नेपालको धरतीको संस्कृतिमा आधारित भएर, हाम्रा मूल्य मान्यतामा आधारित भएर यहाँका जनताका बीचमा जाँदैन, यो पाश्चात्य मान्यताका आधारमा चाहे त्यो प्रजातन्त्र होस्, चाहे त्यो चाहिँ समाजवाद होस्, यी दुईटैले काम गर्नेवाला छैनन्। त्यस भएको हुनाले नेपालभित्रकै शक्तिपीठहरूका शक्तिलाई जगाएर, ओमकारलाई जगाएर, योग साधनालाई, प्राणायामलाई जगाएर, वैदिक साहित्यको साधनालाई जगाएर हाम्रो शिक्षा क्षेत्रलाई पुनरावलोकन गरियो भने, त्यहाँनिर पुनर्स्थापित गरियो भने, योग साधनामा पुनरावृत्ति गर्न सकियो भने त्यस्तो व्यक्तिको खाँचो छ। त्यो व्यक्ति कतैबाट आओस्, कुनै पाटोबाट आओस्, हामी त्यसका लागि स्वागत गर्न तयार छौँ। बल्ल नेपालको पुनरुत्थान हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
पहिला त फर्किनु पर्यो आफ्नो ठाउँमा, चेतनामा फर्किनु पर्यो।
तर गोरखनाथले, हाम्रो ओंकारले अन्तिममा यो मुलुकलाई ध्वस्त हुन दिँदैन भन्ने कुरामा म विश्वस्त छु। कतै न कतै यो नेपालको धरतीमाथि त्यो ओमकारको शक्ति, गोरखनाथको शक्ति, त्यो चाहिँ के भन्दाखेरि ती शक्तिहरू कहीँ न कहीँ भाइब्रेट भएका छन्। ती चाहिँ तिनले एउटा चरम बिन्दुपछि यहाँनिर फेरि चाहिँ के भन्दाखेरि पुनरुत्थान हुन्छ, नेपालको पतन हुँदैन।
हजुर हजुर,
नेपालको चाहिँ वैदिक शक्ति, तान्त्रिक शक्ति, ओमकार शक्ति सबैलाई जोडेर यो देश, यहाँको संस्कृति संसारका लागि एउटा मार्गनिर्देशक बन्न सक्छ भन्ने मलाई लाग्छ। म त्यसमा आशावादी छु।
हामी निराशावादी हुनु आवश्यक छैन।
छैन, हामीले काम चाहिँ सुरु गर्नुपर्छ। हामीले ओमकारको साधना आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ।
हजुर हजुर,
वैदिक साहित्यका महत्त्वलाई हामीले आफ्नो ठाउँमा स्थापित गर्नुपर्छ र नेपालमा जे जति ऋषि महर्षिहरूले काम गरे उहाँहरूको सम्मानमा हामीले काम सुरु गर्नुपर्छ र यसो गर्दा केही समयपछि यो मुलुक फेरि ट्र्याकमा आउँछ भन्ने मलाई लाग्छ।
नेपालीहरूले गर्ने के त, राष्ट्रको निमित्त केही गरौँ भन्ने सोच चाहिँ राखिराखेका छन्, तर उनीहरूको ऊर्जा कुनै व्यक्तिको पछाडि कसैको झन्डा बोकेर कसैले उद्धार गरिदिन्छ कि भनेको अधिकांश उहाँहरूको ऊर्जा चाहिँ त्यतातिर खेर गइराखेको छ। फेरि त्यसरी उहाँहरूको ऊर्जा पनि खेर जाला सँगसँगै।
यस्तो छ, यसमा हजुरलाई मैले बिचमा काटेँ, अलिकति परिवर्तन देखिराखिया छ गाउँघरमा मानिसहरूका बिचमा।
हजुर
उनीहरूले कमसेकम राजनीतिक दल भनेर अब अन्धा ढङ्गले पछाडि लाग्नु हुँदैन भन्ने चेतना आएको छ भने त्यो चेतनाले विगतका चुनावहरूमा उनीहरूले केही चेन्ज देखाउन चाहे, चाहे काठमाडौँको मेयरको चुनाव होस्, चाहे अन्य ठाउँका चुनावहरू हुन्, होइन, धनगढी धरानदेखि लिएर, होइन, अब त्यसले चाहिँ नेपालीहरू अब काङ्ग्रेसको पछाडि, एमालेको पछाडि, माओवादीको पछाडि, मधेसका शक्तिको पछाडि मधेसे भन्दैमा अथवा चाहिँ हिजो फलानु पार्टीको झन्डा बोकियो भन्दैमा लाग्नेवाला छैनन्।
हजुर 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 हजुर,
र अब मान्छेले व्यक्ति हेरेर, उसको काम हेरेर, उसको क्षमता हेरेर जुन एक खालको मान्छेमा मानसिक परिवर्तन भएको छ, यसले भविष्यका दिनहरूमा नेपालीमा अझै देशप्रतिको प्रेम र हाम्रो संस्कृतिको प्रतिको प्रेम जगाउँछ भन्ने मलाई लाग्छ। र हामी जति बिग्रेको भए पनि ध्वस्त हुँदैनौँ, नाश हुँदैनौँ, हामी सुध्रेर जान्छौँ भन्ने कुरो म यसमा आशावादी छु। जय होस्।
हस्, हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण ज्ञान र आम नेपाली नागरिकहरूमा एउटा ज्ञानको ज्योति, चेतनाको आशा जगाउने काम गरिदिनु भयो, त्यसको लागि म हृदयबाट नै आभार प्रकट गर्दछु।
हजुरलाई पनि धेरै धन्यवाद छ।
Himal Online TV।